उहाँहरूलाई के लाग्छ भने यो औषधि उद्योग चाहिँ एउटा सामान्य सिमेन्ट उद्योग, एउटा सामान्य काठ उद्योग भनेको जस्तो सोच्नुहुन्छ उहाँले। यो औषधि चाहिँ आउँदादेखि एउटा चाहिँ बिरामीले उपभोग गर्दासम्म चाहिँ यसको क्वालिटी मेन्टेन गर्नुपर्छ भन्ने कुरा र त्यो सबै मेन्टेन गर्नको लागि चाहिने भनेको खर्च नै हो, लगानी नै हो र त्यसमा कस्ट पर्छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुहुन्न। उहाँहरूले के सोच्नुहुन्छ, यति पैसामा र मटेरियल आउँछ र यति पैसामा प्याकिङ मटेरियल आउँछ, औषधि यति बन्छ। त्यो औषधिको सेल्फ लाइफ जति छ त्यो सेल्फ लाइफ हुँदासम्म त्यो औषधिमा एउटा उद्योगीले लगानी गरिरहेको हुन्छ। कुनै औषधि उत्पादन भएर 2 वर्षको समय छ भने त्यो 2 वर्षभरि त्यो औषधि उद्योगीले त्यसको टेस्ट गर्ने, त्यो ठिक छ कि छैन, बजारमा गएको ठिक छ कि छैन, कन्ट्रोल स्याम्पल ठिक छ कि छैन, बिग्रेको छ भने कसरी फिर्ता लिएर आउने, त्यसलाई चाहिँ कसरी डिस्पोज गर्ने र फिर्ता भएर आइसकेपछि पनि त्यसलाई कसरी डिस्पोज गर्ने, पब्लिकलाई हार्म नहुने गरी कसरी त्यसलाई चाहिँ डिस्पोज गर्ने भन्ने कुरामा समेत चाहिँ औषधि उद्योगीले लगानी गरिरहेको अवस्था हुन्छ। तसर्थ यो उहाँहरूले नबुझेर होइन, धेरै बुझेको कारणले गर्दाखेरि उहाँहरूले यसरी भन्नुभएको छ।